र मेरो के जिन्दगी खेलाउना हो?
मैले आउँछु भनेको थिएँ, पर्सिको दिनमा भनेको थिएँ कि म भोलिको दिनमा भनेको थिएँ, पर्सिको दिनमा घर आइपुग्छु, तर मिडियामा नहाल्नु भनेर।
मेरो जिन्दगी खेलाउना हो?
मिडियामा दुनियाँ साथी हुने मेरो साथीले गिराइसके भनेपछि म किन आऊँ? म आउँदैन।
गिराउने त भएर राम्रो काम गरेको भए पो राम्रो मान्छे भन्छन् त अनि, गिराउनु त गिराउँदैनन् त अनि।
अरे राम्रो काम गरे पनि नगरे पनि मिडियामा हाल्नु किन? आफ्नो बुढाको के बेइज्जती गर्न चाहन्छु तिमीले भन त?
मैले बेइज्जती गर्न चाहेन, जसरी मलाई अन्याय परेको छ त्यही बोलेको मात्रै हो, मैले तपाईँको बेइज्जती गर्न चाहेको होइन के।
बेइज्जती भइसक्यो क्या काली, भिडियो हालिसकेपछि दुनियाँको नजरमा गिराइसकेपछि त्यो बेइज्जती त गर्छ, बेइज्जती भयो। इज्जत अब इज्जतमा मिट्टीमा मिलो। त्यति राम्रो काम गऱ्यो भने कसैले विश्वास गर्दैन। मेरो एकचोटि इज्जत गयो पनि गयो, गयो बाबुजी गयो, एकचोटि इज्जत गयो पनि गयो, त्यो कहिले पनि आउँदैन वापिस। मान्छेको नजरमा दुनियाँको नजरमा गिरो भने त्यो मान्छे पनि सफल हुँदैन। त्यो मान्छे चाहे राम्रो काम गरोस् चाहे गलत काम गरोस्, तर एकचोटि आइसक्यो भने त्यस्तो हुन्छ। तिम्रो त पत्रकार सरलाई फोन गरेर बात गरौ, हो त्यो एकदम पुरै बात गरौ, बात गरौ, कुरा गरौ।
के को बात गरौँ?
यहाँ युट्युब हटाउन चाहियो, युट्युब हटाउन भन तिनलाई, युट्युब भन।
तपाईँको त इज्जत जाँदो रहेछ होइन, हाम्रो त जिन्दगी होइन नि, तपाईँको त पुरा बेइज्जत भयो नि। हाम्रो जिन्दगी एकचोटि सोचे भए तपाईँले आज तपाईँको यस्तो दिन त आउनै पर्ने थिएन होला सायद।
सुन्नु न, मैले तपाईँलाई राति 10 बजे पनि फोन गरेर भनेको थिएँ काली, मैले होइन 10 चोटि सोचेँ यार युट्युबमा नहाल, भोलि मसँग फेसमा कुरा गर, राम्रोसँग कुरा गर, जे त यहाँ जस्तो बरु म आएर हुन्छ भने म आउँछु, तर दुनियाँको नजरले दुनियाँको गिराएको म चाहन्न भनेको।
फोन गर्नलाई यहाँ पैसा छ? फोन गर्नलाई पैसा छ? पैसा यहाँ लाखौँ भिडियो पठाइदिनु भएको छ र पैसा छ नि, फोन गर काली रे। जो त कमाउन गएको मान्छेले एकचोटि फोन गर्न सकिँदैन भनेपछि मैले कहाँबाट लिएर फोन गरौँ?
म तपाईँलाई म आफै कल गर्छु भनेर कल गर्छु, भोलि रिचार्ज कल गर्छु होइन, राति फोन गरेको थिएँ मैले युट्युबमा नहाल्नु भनेर, तर तपाईँले जुन कुरा नगर्नु भने त्यही कुरा गर्नुभयो के, जुन कुरा होइन काली नगर्नु त्यस्तो कुरा गर्दैन, युट्युबमा हाल्न हुँदैन, दुनियाँको नजरमा गिर्न हुँदैन भने त्यही कुरा गर्नु।
गर्नु त परेर। तपाईँले जे गरे पनि मैले वाह वाह मेरो बुढाले राम्रो गर्नु भएको छ भन्ने, अनि मैले गरे चाहिँ गल्ती हुने नि। तपाईँले गर्दा चाहिँ राम्रो हुने, मैले गरेपछि गल्ती हुने होइन।
मैले मिडियामा हालेँ, तर मिडियामा हाल्नु ठुलो भुल हो के, दुनियाँको नजरमा गिराएपछि दुईजना तपाईँले मेरो बेइज्जती भएन भने बेइज्जती त भयो।
तपाईँको गल्ती, यदि मेरो गल्ती हुन्थ्यो भने तपाईँले पनि हाल्न सक्नुहुन्थ्यो के। यदि गल्ती हुन्थ्यो भनेपछि तपाईँको गल्ती थियो, मैले मिडियामा हालेँ, तपाईँको गल्ती हुन्थ्यो भने तपाईँले पनि हाल्नुहुन्थ्यो, मेरो गल्ती हुन्थ्यो भनेपछि।
सुन्नु, तपाईँले अब त मिडियामा हाल्नुभयो त अब खुसी रहनुभयो, अब चाहनुहुन्छ के? मिडियामा मैसँग मलाई हाल्नुभयो, मैले दुनियाँको नजरमा मलाई गिराउनु भयो, के मैसँग बस्नुहुन्छ अब?
मैले के चाहने? तपाईँले के गर्नुहुन्छ अब हामीलाई? तपाईँले के गर्नुहुन्छ अब हामीलाई? बाबुलाई र मलाई के गर्नुहुन्छ? मैले त के गर्ने अब? के न्याय दिनुहुन्छ हामीलाई?
मैले अर्को बिहा गर्नु, अर्को बिहा गर्नुहुन्छ कि अब मैसँग बस्नुहुन्छ कि अब मिडियामा हाल्नु भइसक्यो, अब के छ? मेरो पहिले स्वीकार छ, मलाई राम्रो मान्छ, अब हो ताली स्याबास यस्तो ताली बजाइदिन्छ, मैले मिडियामा हालेँ मेरो बुढालाई भनेर ताली बजाइदिन्छ भनेर अब के छ विचार?
चुप लाग्नु, बिहेको कुरा नगर्नु है। यदि मैले बिहे गर्ने भएको भए त पहिले नै गर्थेँ कि तपाईँले छोडेर। तपाईँले त्यस्तो गर्दाखेरि बिहेको कुरा चाहिँ नल्याउनु है मेरो अगाडि। जुन त बिहे गर्दा हिँड्दै गरेको छ त्यसले बिहेको कुरा गर्ने मेरो।
अनि हेलो, सुन्नु के, तपाईँले बिहा गर्नु या नगर्नु मलाई मतलब कुनै सरोकार छैन, तर तपाईँ चाहनुहुन्छ के भनेको मिडियामा आएर यदि माया गर्छ भने मिडियामा किन आउनु?
हामीले के चाहने? भर्खर त
माया गर्ने मान्छेले मिडियामा आएर बेइज्जती गरेर दुनियाँको नजरमा गिराएर माया गर्छ, गिराएर माया गरेको होइन बाबु, त्यसलाई माया भनेको
गिराएर होइन, माया त अथा गरेको, माया त अथा गरेको अथा। तर तपाईँले नै बुझ्नु भएन के? कहिले पनि मेरो मनमा के छ भनेर तपाईँले कहिले सोध्नु भयो? कहिले सोध्नु भयो?
नसोचेर त मैले तिमीलाई अलगबाट घरमा नबनिकन 10,000 पठाइदिएको अलगबाट त्यो नसोचेर हो के गरेर के छ के आफूले एकदम
किन टाढा टाढाबाट सिकाउने? नजिकबाट कुरा गर्नुहोस् न दुईजनाले। किन टाढा टाढाबाट सिकाउने? किन पैसा पठाइदियो भनेर किन भन्ने त्यसले? नजिकबाट कुरा गर्नुहोस् न। के हिम्मत छैन? सबै देखिसक्यो, अब नजिकबाट देखाउनलाई के भयो त? अनि देखाउन सक्नुहुन्न?
अरे त्यस्तो कुरा होइन, जो पनि हो होइन, जो होइन। अब पत्रकारले
त्यस्तो कुरा होइन भनेपछि तपाईँको रुममा किन बस्छ त त्यो? सिन्दुर हालेर तपाईँको रुममा किन बस्छ? तपाईँको अँगालोमा किन छ त्यो? किन झुट बोल्नुहुन्छ? सबै प्रमाण आइसक्यो भनेपछि बिहे गरेको छु, बिहे गरेको छैन भनेर किन झुटो बोल्नुहुन्छ क्या? बिहे गरेको छैन भनेर
सत्य जो हो होइन होइन, म बिहे गरेको छैन, अझै पनि म भन्न सक्छु कि छाती ठोकेर भन्न सक्छु मैले बिहे गरेको छैन।
छाती थोकेर।
फोटो होइन, फोटो।
जो त अँगालो हालेर उसको श्रीमतीसँग अँगालो हालेर फोटो खिचेर फेसबुकमा हाल्न सक्छ भनेपछि त्यो मान्छेले बिहे गरेको छैन भनेर कसरी भन्न सक्नुहुन्छ क्या तपाईँले?
अब लास्ट कुरा गर्नु, लास्ट फाइनलमा जानु, लास्ट चाहिँ अब कुरा भइसक्यो, फाइनलमा जानु।
कि अब तपाईँले मैले के कुरा गर्ने? तपाईँले के गर्नुहुन्छ? अब हामीलाई न्याय त दिनु पर्यो बाबुलाई र मलाई त।
न्याय त उहाँबाट यो पत्रकारबाट पाइयो र न्याय पाइयो, न्याय पाउन त पत्रकारमा कहाँ हो न्याय पाइयो, म किन आउनु पर्यो म नि अब पाइयो त न्याय, मैले त भनेको जानु।
भर्खर त मिडियामा आएको छु, अझ हेर्दै जानुहोस् न के के गर्छु। तपाईँले जति रौनु भएको छ नि मलाई, त्यो
हो के रोएर मलाई बेइज्जती गर्ने अनि रुने? मैले पनि त्यो म्याटर तिमीलाई बेइज्जती गर्ने, दुनियाँको नजरमा गिराउने अनि म रुने, मैले माया गर्नु भएन।
मैले गल्ती गरेको छु भने गर्नुहोस् न त, मैले गल्ती गरेको छु भने गर्नुहोस्। यदि मेरो गल्ती छ भने भन्नुहोस् न त, भन्न सक्नुहुन्छ त? मेरो गल्ती देख्नु भएको छ?
गल्ती तिम्रो कोहीको कुरा नसुनेर माइत गएर बस्यो, एक नम्बर गल्ती त्यो। किनकि दुई नम्बर गल्तीमा बुढाको कुरा सुन्नुपर्छ त्यो, तिन नम्बर कुरा सत्य बोल्नुपर्छ त्यो, चार नम्बर कुरा जो को त्यो भन्नु पर्यो, त्यो हुन्छ कि कुरा।
तपाईँले फोन पनि नगर्ने, पैसा पनि नपठाइदिने, मैले कसको मुख हेरेर बस्ने? घरबाट पनि बिहे गर्नु भएको छ अरे भन्दाखेरि कसैको सपोर्ट आएन के?
सबभन्दा बडा गल्ती, ठुलो गल्ती घर छोडेर नआउनु पर्ने हो। आफ्नो घरमा अन्याय मागे पनि घरबाट हुन पर्ने थियो। माइत आएर बुढीलाई त्यही पनि लुकाएर 10,000 पठाएको हो, नेपाली 16,000, त्यो पनि म अनि प्रुफ छ। अरू भन्नुहोस्, भन्नु भन्नु भन्नु, दिल खोलेर भन्नु, छुट्टी छ आज, रातिसम्म कुरा गर्नु केही छैन। मैले तपाईँलाई के भने थाहा छ? मैले कमल जेठालाई नि हिजो फोन गरेर भने
मैले गरेको गल्तीको के प्रुफ छ के तपाईँसँग?
मैले माया बिहा गरेको छैन,
मैले गरेको गल्तीको के प्रुफ छ भन्नुहोस्।
मैले बिहा गरेको छैन। मेरो बुढीलाई म भोलिको दिनमा गएर नि 4 दिन छुट्टी गएर लिएर आउन सक्छु, यति हिम्मत छ। तर अब युट्युबमा नहाल्ने भने, दुनियाँलाई कुरा फैसला नगर्नु भनेको भन्दा पनि जुन कुरा म चाहन्न थिएँ त्यही कुरा के।
मैले गरेको गल्तीको के प्रुफ छ भन्नुहोस् त तपाईँले।
तपाईँले गल्ती सबभन्दा ठुलो गल्ती त घरमा बस्नु भएन त्यो गल्ती, किनकि अरूको कुरा सुनेर जानुभयो।
कसको कुरा सुने? कसको कुरा सुने? तपाईँकै कुरा सुनिरहेको छु आजसम्म, अरूको कुरा सुनेको छैन मैले, तपाईँकै कुरा त सुनिरहेको छु नि।
मेरो कुरा सुने जस्तो बाबुजी, त्यो त मेरो घरबाट हुन्थ्यो पुरा भोइस, मेरो घरबाट कुरा हुन्थ्यो, मेरो घरमा जान्थ्यो, मेरो बाबुआमाको सामने कुरा गर्थ्यो, तेरो छोराले यस्तो गर्यो भनेर। माइतमा गएर किन घरबाट अन्याय पाइनँ भने किन मेरो घरबाट त जा भनेर हेर्ने गएन। मिडियाद्वारा घरमा जाऊ न, घरमा कसले बाबुआमाले के के भनेर रहेछन् भनेर। त इन्डियाबाट नआयो भने तँलाई गएर आधा अंश दिन्छु त्यो छोराको अंश, म तँलाई इन्डिया लगेर जान्छु मेरो छोराले भन्दा भन्दैमा तिमी आएको हो कि?
जान्छु, जान्छु नि त, जान्छु नि।
हामीलाई के थाहा पाउँदैन मेरो मम्मीले के भन्यो, मेरो बाबाले के भन्यो?
हाम्रो कोही जिन्दगी अंशको जिन्दगी हो, अंशको जिन्दगी हो हाम्रो, हाम्रो जिन्दगी छैन। हामी अंश पैसामा बिक्ने मान्छे हो हामी।
त्यो पैसा भन्दा बिक्ने भएपछि फेरि पत्रकारमा किन जाने फेरि?
जानु त पर्यो, न्याय त माग्नु पर्यो,
दियो न्याय दियो पत्रकारले।
दिन्छ नि। आज त भर्खर त मिडियामा गएको छु, पछि हेर्दै जानुहोस् न के गर्छु।
कोही गयो भने केही हुँदैन हजुर, चाहे म्याडम केपी शर्मा ओली उनी जान केही गर्दैन, केही हुन्न, लाइफमा केही हुने होइन। त्यही 2-4 दिन भाइरल हुने हो, केही हुँदैन,
अह केही गर्दैन, अह केही गर्दैन।
केही हुँदैन यार। न्याय कसैले दिँदैन। त्यस्ता त म त त्यस्तो युट्युबमा भाइरल भएको हामीले धेरै देखेका छौँ। कस्ता कस्ता मान्छे प्रतिभा लिएर आएर भाइरल भएर 2 मिनटमा गायब हुन्छन् भनेपछि त्यो रुने धुने त दिन रात हुन्छ, त्यो त अब खेलौना जस्तो भइसक्यो। रुने धुने, को झुन्डेर मर्ने, कसले टोक्ने, सर्पले टोक्ने, मान्छेको खुट्टा भाँचिने, यिनीहरूको त यिनीहरूको काम हो, यिनीहरूको त पेसा हो। युट्युबरले मतलब यो उसको पत्रकारको त पेसा हो यिनीहरूको। अब त्यो जसले जो मतलब भन्यो न्युज बनाइदिने यताउता गर्ने, तिनीहरूलाई मिलाउने, यिनीहरूको समाधान गरिदिने, यिनीहरूको पेसा हो त्यो त।
तपाईँको पनि पेसा हो नि, तपाईँको नि पेसा हो नि, बिहे गर्ने पेसा हो क्या तपाईँको पनि? तपाईँको नि बिहे गर्ने पेसा हो क्या? घर नआउने, बिहे उतै गर्दै बस्दै गर्ने पेसा हो, केटी खेलाउँदै हिँड्दै गर्ने पेसा हो तपाईँको?
कमाउनु पर्यो, कमाउनु पर्यो, छोराको लागि सोच्नु पर्यो, बाबुआमाको लागि सोच्नु पर्यो।
कमाउनु पर्यो।
घरको जेठो छोरो हो, जेठो छोरो, जेठो छोरो साउको माइला साउको भमरा साउको काम्रो छोरो बाउको भरमा अब साउकै हुन्छ, कमाउनु पर्छ, थाहा छ।
कमाएर के गर्नु सक्नुभयो तपाईँले? कमाएर के गर्नु सक्नुभयो? त्यही आमा बाउ अनि स्वास्नी र छोरालाई खुसी राख्न सक्नुभयो तपाईँले? कमाएर के गर्नुभयो तपाईँले? कमाएर के चाहिँ गर्नुभयो तपाईँले? कमाएर के चाहिँ गर्नुभयो? एउटा स्वास्नी र छोरालाई अनि आमा बाउलाई कहिले खुसी राख्न सक्नुभयो तपाईँले?
खुसी त राखिन्छ नि, जब कोहीले भने मान्छे तब खुसी राखिन्छ, जब कोहीले भने नमाने अर्काको कुरा सुन्नु
मैले तपाईँको कुरा कहिले मानिनँ, तपाईँको कुरा कहिले मानिनँ, सधैँ तपाईँको कुरा मानेको थिएँ के? तपाईँले कहिले मेरो कुरा मान्नुभयो? तपाईँले
के मानेन? अलग मलाई पैसा चाहियो भने 10,000 पठाइदिएको कुरा मानेको होइन, किन पैसा सुनेर
कहिले पठाइदिनु भयो तपाईँले पैसा? कहिले पठाइदिनु भयो पैसा?
ए बाबा, बाबुको कसम खाएर भन त, यति बाबुले राखेर जाउँ न म कसम खाएर भन त आफ्नो छोरालाई।
पैसा नपठाइदिएले कहाँबाट पैसा पठाइदिउँ? कहिले पैसा पठाइदिनु भयो र मैले पैसा पठाइदिनु भने एकचोटि 32,000 पठाइदिनु भएको थियो, त्यही पनि घरको लागि बाबु जेलमा जानु भएको थियो, अनि त्यतिखेर जेलबाट छुटाउने थियो र पैसा पठाइदिनु भयो।
अनि 10,000 अलगबाट 10,000 पठाइदिएको तपाईँलाई, त्यो 10,000 पठाइदिएर म भोरे आएको छु, बाबुको लागि कपडा किनिदिएको छु, मैले टी सर्ट किने, सर्ट किने, पाइन्ट किने भनेर त्यो टिकटक बनाएर उहाँ टिकटक बनाउन आएर भाइरल गर्नु गएको त्यतिखेर कुरा भएन हाम्रो।
कहिले पठाइदिनु भयो? कहिले पठाइदिनु भयो? कहिले पठाइदिनु भयो? कहिले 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 पठाइदिनु भयो? कहिले पठाइदिनु भयो? कहिले?
अरे यार सत्य त बोल्नुहोस् यार, चिसोमा पाटो त नबनाउनु यार मलाई यार, जो हो त्यो त भनिदिनु यार, हो भनिदिनु, पैसा त मैले मागेको छैन, तर हो त सत्य कुरा त बोल्नु यार, किन लुकाउनुहुन्छ?
सत्य त बोलिरहेको छु नि, के झुटो बोलेको छु? होइन होइन, झुटो झुटो।
बाबुले 10,000 टाका पठाइदिएको यार, बाबुलाई कपडा किने भनेर भन्ने अनि के जस्तो बात गर्ने फेरि?
पैसा पठाइदिया भए पठाइदिया भन्ने त, पैसा पठाइदिया भए पठाइदिया भन्ने त, पैसा पठाइदिया भए पठाइदिया भन्ने,
राम्रो सत्य त बोल्नु यार, जो हो त्यो भनिदिनु के केही हुँदैन यार, राम्रो कुरा त गर्नुहोस्।
पैसा पठाइदिया भए पठाइदिया भन्ने के? अनि
पनि छ तिम्रो नामबाट पठाएको, कतिचोटि पठाएको तिम्रो नाममा पैसा पठाइदिउँ सबै स्क्रिनसट हानेर।
पठाइदिनुहोस् न त।
अहिले म पठाइदिन्छु, नपठाउने होइन, म पठाइदिन्छु। कति नाममा कति गरेर आएछ घर 32,000 र अहिले पछि तपाईँको नाम आएर
दुई वर्षसम्म 32,000 मात्रै कमाउनु भयो तपाईँले 2 वर्षसम्म।
बाबुजी त्यो सवाल मसँग सोध्दैन के। 2 वर्षमा 32,000 लकडाउन कति 2 वर्ष भयो क्या, महामारी आएको, लकडाउन आएको, के खायो के गर्यो कहाँ छ त्यो सोध्दैन कि पैसै
लकडाउन सबैको लकडाउन भएको थियो कि तपाईँको मात्र लकडाउन भएको थिएन? तपाईँको मात्र लकडाउन भएको थिएन, सबैको लकडाउन भएको थियो, सबैको लकडाउन भएको थियो। सबैले कमाइरहेको थिए, सबैले घरमा पनि फोन गरिरहेको थिए, घरको लागि पनि सोचिरहेको थिए। तपाईँले लकडाउनमा 1 रुपियाँ घरमा पठाउनु भयो? घरमा चामल नहुँदाखेरि कति पीडा भएको थियो हामीलाई।
अरे बाबा लकडाउनमा त हेर्छ दुनियाँ मान्छे रोया छ भनेपछि कहाँबाट मनी पैसा आउँछ?
दुनियाँ मान्छे हो, दुनियाँ मान्छे परदेशमा थियो, म पनि बुझ्छु के लकडाउनमा के, म पनि बुझ्छु के लकडाउनमा दुनियाँ मान्छे इन्डिया थियो के, सबैले कमाइ त रहेको थियो नि।
दुनियाँ मल संसारै मल सबै कहाँबाट पैसा फल्या त टिप्न जाने रूपमा
तपाईँले कमाउनु भयो? कमाएर पनि कहिले कहिले पैसा पठाउनु भयो? पैसा त पठाउन सक्नु भएन भनेपछि एकचोटि राम्रो बोली वचन गर्नुभयो तपाईँले, पैसा त कमाउन सक्नु भएन। स्वास्नीलाई र बाबुलाई अनि आमा बाबुलाई कहिले खुसीले कुरा गर्नुभयो? बुवासँग 2 वर्ष भयो तपाईँले कुरा नगरेको। बुवाले अघि नै पनि मैले फोन गरेँ, मलाई त केही थाहा छैन, जे गर्न सक्छस् गर अनि मैले, अनि त्यसले त मसँग 2 वर्ष भयो फोन पनि गरेको छैन मसँग, अनि जे गर्न मन छ गर भन्ने भन्नुभएको छ बुवाले।
युट्युबहरू लैजाने, कहिले घर घेर्न जाने, यताउता गरेर खुसी ह्याप्पी रहनु भयो नि। ब्यास मलाई धेरै कुरा गर्नु छैन, ब्यास जे चाहनुहुन्छ त्यो भन्नु फटाफट। अब युट्युबमा होइन, भोलि आज युट्युबरमा जानुभयो, भोलि केपी शर्मा ओली पनि जानु होला, ठिक छ?
ठिकै छ,
म हात जोड्छु, भोलि केपी शर्मा ओली पनि घर जानु।
जान्छु, जहाँ न्याय मिल्छ त्यही जान्छु म त, जहाँ न्याय मिल्छ त्यही जान्छु। ठिकै छ, अब घर आउनुहोस् अनि त्यसपछि कुरा गरौँ ल। अब के को हेर्छु, यत्रो सब भएपछि पनि हेर्छु अझै।
हेर्छु हेर्छु,
कति हेर्ने हो, कति हेर्ने? कहिलेदेखि हो तपाईँले घर आउँछु आउँछु भनेको, कहिलेदेखि हो?
म आउँदैन क्या जान्न यार, जे गर्नु गर, मिडियामा जाऊ जहाँ जाऊ, हरायो मेरो कोही अब भोलि आएर भने मऱ्यो भनेर हाल्दा, मऱ्यो मेरो कोही मऱ्यो, 2 दिन 15 दिन भयो मऱ्यो भनेर उसमा हाला, उसमा न्युजमा।
छोरालाई के गर्ने? छोरालाई के गर्ने? छोरालाई के गर्ने? मलाई के गर्नुहुन्छ? छोरालाई के गर्नुहुन्छ?
छोराको त्यति सोध्छ भने त फेरि छोराको बारेमा आफ्नो कोहीको बारेमा त्यति सोध्छ भने त फेरि युट्युबरमा किन गएको त फेरि? किन युट्युबमा हाले त?
मैले छोरा र मेरो बारेमा सोचेर मात्र युट्युबमा हालेको के? तपाईँले हाम्रो बारेमा कहिले सोच्नुभयो? यदि हाम्रो बारेमा तपाईँले सोच्नुहुन्थ्यो भने मैले युट्युबमा हालेको थिइनँ के?
अरे बाबु युट्युबमा हालेर तपाईँले न्याय मिल्यो नि, अब फेरि न्याय फेरि अन्तबाट न्याय पाउने हो।
तपाईँ किन सम्पर्कमा आउनु भएन? जुन दिन त्यो केटीसँग झगडा भयो, तपाईँको बुढीसँग झगडा भएपछि तपाईँ किन सम्पर्कमा आउनु भएन? किन ब्लक गर्नुभयो सबै मलाई?
थाहा छ म 17 दिन म मेडिकलमा एडमिसन भएको, एकचोटि कल आयो आएन।
मेडिकलमा हो
तिम्रो नम्बर त मैले बोलाउन हानेको थिएँ, मलाई रिस उठाएको कि केटीसँग बसेको थिएँ तैँले यताउता भनेर बोलाउन हाने, नभए साथीको नम्बरबाट त कल गर्नु सक्छ।
बिहे गरेको छ भनेर त्यो केटीले आफै त्यसले, मैले तपाईँलाई बिनबत्तै आरोप लगाएको छैन। तपाईँ जति केटीसँग घुम्नुभयो तपाईँलाई मैले माफी दिइरहेको थिएँ र त्यो केटीले भने कि मलाई तिम्रो दुईटाले डिभोर्स गर अनि पछि बल्ल म घर आउँछु भनेपछि मैले त्यो भनेको, नत्र भने मैले तपाईँलाई भनेको थिइनँ नि।
अच्छा त्यस्तो कुरा
नभए त एकचोटि तपाईँको बुढीले सोधेर हेर्नुहोस् के भन्यो भनेर त्यससँग कुनै कुरा गराउनुहोस् मलाई।
म माया नलागेको बुढी ओइ यति यतिकामा पत्रकार त्यो त्यसलाई युट्युबरले भनेर त्यो फोटो फाल्न भन फटाफट, त्यो भिडियो हटाउन भन।
म किन फालम? म किन फालम? किन फालम? म किन फालम के भिडियो?
त्यहाँ म धम्की आइरहेको छ केटीको, त्यो केटीलाई मेरो फोटो किन हाल्यो, त्यो पत्रकार को हो के हो किन हाल्यो, त्यसले कसरी हाल्यो, फोटो देखेर पत्रकार के के कोसँग बस्छ भनेर।
पत्रकारले के हुन्छ? पत्रकार चिन्नुहुन्न र? मैले जे हाल्नुहोस् भने मैले त्यही हाल्नुभयो पत्रकारहरूले, मैले जे हाल्नुहोस् भने मैले त्यही हाल्नुभयो।
ल ल ल ल ठिकै छ, भयो कुराकानी भयो, के भन्यो जो भन्यो भन्नुहोस्।
सबै प्रमाणहरू मैले दिएको पत्रकारले सबै हाल्नुभयो पत्रकारले।
जो उल्टा सिधा बनाएर लेखाउनुहोस् अरू भन्नुहोस्। अनि लोकेश 10वटा बिहा गरे भने के के भने 10वटा भन्ने हो।
मैले उल्टा सिधा होइन, जे सत्य कुरा त्यही नै बोलेको छु, जे सत्य हो त्यही नै हालेको छु मैले युट्युबमा, अरू केही कुरा हालेको छैन, झुटो कुरा कहिले पनि हालेको छैन मैले।
त्यही भन्दैन अब त्यो अब मेरो यस्तो हो उस्तो हो, अब 2 वर्षबाट फरार छ, केटी लगाएर भाग्यो फरार होइन,
हो तर केटी हाँसी केटी
नोकरानी भनेको छ क्या त युट्युबमा नोकरानी भनेको छ अरे के, कुन पागल होला आफ्नो छोरीलाई नोकरानी हो भन्ने यार।
हाँसी केटी तपाईँले भन्नुभएको किन एकचोटि फोन गर्दाखेरि केटीसँग कुरा गरिरहनु भएको थियो तपाईँ? म रिसा थिएँ, म केटीलाई फोन गर्नु छ भनेर मलाई रिस उठिरहेको थियो। तपाईँले के भन्नु, मैले त्यसले के त्यो केटीले सोधेँ कि को भनेर सोद्धाखेरि तपाईँले मलाई नोकर्नी पनि भन्नुभयो।
भन्ने यार तिमीलाई नोकरानी।
त्यो कुरा अझै पनि मेरो मनमा छ के, तपाईँले जति पनि कुरा भन्नुभएको छ त्यो मेरो मनमा राखिरहेको थिएँ के।
अच्छा नोकरानी हो, अनि त्यो पहिले यस्तो भयो एउटा मतलब एक सालसम्म।
नोकर्नी भन्नुभएको किन तपाईँले मलाई?
कन्ट्याक्टमा हुनुभयो, त्यहाँदेखि कन्ट्याक्टमा हुनु भएन, जहिले पनि फोन गर्ने, झड्किने, गाली गर्ने, 2 मिनटभन्दा कुरा नगर्ने।
बाँकी कुरा केही पनि नगर्नुहोस् मसँग। हो हो, सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरा हो, जे सत्य त्यो त्यही, अरू कुरा नगर्नुहोस्।
यार
अब बाबुले र मलाई के गर्नुहुन्छ त्यो भन्नुहोस् पहिला।
अब मैले त के गर्ने हो यार, मन लागेको त तपाईँले गर्नुभएको छ, मेरो मन लागेको अब पनि घर आएर बस्नु, तिज आउनु लाग्छ, कपडा पठाइदिन्थेँ, पैसा पठाइदिन्थेँ, सब चिज गरिदिन्थेँ, गर्ने पनि थिएँ र गर्छु पनि भनेको थिएँ।
तपाईँले मन लागेको गर्नुभयो के? तपाईँले मन लागेको गर्नुभयो, मैले के मन लागेको गरेँ? मैले के मन लागेको गरेँ के?
अब किनभने मेरो घरमा बसेको भए तिज आउनु लाग्थ्यो, कपडा आउँथ्यो, पैसा आउँथ्यो, लत्ता कत्ता सब चिज आउँथ्यो।
मैले के मन लागेको गरेँ?
अब के गर्ने, माइतमा छ, अब युट्युबरहरू लिएर भाइरल भएको छ, अब के गर्ने? अब तपाईँले आफ्नो मन पर्ची गरे त भइगयो। के
मन पर्छ। अझै पनि केटी साथमा राखेर केटी हाँसिरहन्छ उता, अझै पनि बिहे गरेको छैन भनेर किन झुट बोल्नुहुन्छ के तपाईँ?
मैले बिहा सत्य बोल्ने मान्छे सत्यको जित हुन्छ, हेर सत्यको जित हुन्छ, सत्य बोल्छ मान्छे झुटो टिक्दै मतलब
त्यसो भए तपाईँ त्यहाँ एक्लै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ, त्यहाँ कोही पनि हाँस्दैन, केटी मान्छे त हाँसेको छैन त्यहाँ त।
हामी सत्य बोल्छौँ, जो डाइरेक्ट हो जो हो त्यो भन्छौँ। हो म केटीसँग बस्थेँ, कुरा गर्थेँ, बोल्थेँ, चाहिएको छैन।
सत्य बोल्नुहुन्छ भने देखाउनुहोस् न त, सँगै बसेर कुरा गराउनुहोस् त्यससँग पनि।
हो
सत्य बोल्नुहुन्छ भने कुरा गराउनुहोस् त्यससँग पनि, कुरा गर्नु सँगै बसेर। बाबु रोया छैन, अरू मलाई केही पनि नसोध्नुहोस्, अब केही पनि भन्नु छैन मलाई। तपाईँले अब बाबुलाई र मलाई के गर्न सक्नुहुन्छ गर्नुहोस्, भन्नुहोस् के गर्नुहुन्छ हामीलाई भन्नुहोस्।
अब त्यही मिडियावालाले गर्छ, अब सबै त्यही युट्युबरहरूले गर्छन्। मैले के गर्ने हो, न्याय दिइसकेँ त अब के चाहियो? मैले जान भनेको थिएँ, मैले गर्छु भनेको थिएँ नि।
मिडियाले के गर्ने? तपाईँ श्रीमान भएपछि तपाईँले गर्नु परेन, मिडियाले के गर्ने?
अब के भन्नलाई गएको फेरि मिडियामा? जब कोही चाहिने गएको फेरि कोहीले गर्छ भने त फेरि मिडियामा किन गएको फेरि?
अन्याय गरेपछि जानु परेन, अन्याय गरेपछि जानु परेन मिडियामा।
अन्याय गरेको न्याय मतलब न्याय पाउनु भयो त अब मिडियामा गएर, अब फेरि किन चाहियो फेरि? अब कोही किन चाहियो नि? अब पुग्यो, अब अन्याय न्याय मिल्यो।
तपाईँ किन लापत्ता हुनुभयो के?
अब सामुन्ने त त्यत्रो संसारको सामुन्ने त यस्तो गरे त्यसले, उस्तो गरे उस्तो गरे, एउटा कोहीको माया गर्छ भने त्यो मान्छेले कहिले पनि तर म भन्दैन कि इज्जतको सवाल हुन्छ कि त्यसलाई। मेरो बुढाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, ममा के देख्नुभयो र यसो गरेर गर्नुभयो, के देख्नुभयो, दुनियाँलाई मलाई रोउनु मात्रै भयो, मलाई पीडा दिनुभयो, यस्तो गर्नुभयो भनेर त्यसले त मलाई पीडा दियो।
मलाई यिनी कुरा केही पनि नसुनाउनुहोस्, यिनी कुरा नसुनाउनुहोस्।
मारेको त भाइरसको कुरा गरेको यार, यो इज्जतको सवाल पनि हुन्छ कि।
श्रीमान श्रीमतीमा कहिले त त ममा हुन्छ, कहिले तपाईँले त भन्न सक्नुहुन्छ, मैले पनि त भन्न सकिन्छ। श्रीमान श्रीमतीमा त त ममा सबैको हुन्छ, बुझ्नुभयो? अरू मलाई केही पनि कुरा थाहा छैन। बाबुलाई र मलाई के गर्नुहुन्छ भन्नुहोस्, त्यो भन्नुहोस् पहिला।
मैले केही भन्दैन, मैले भनेको मान्ने मान्छे त मैले सब चिज गर्थेँ, मैले भने नमान्ने त मैले केही गर्दैन।
यति भन्नुहोस्। अनि
मैले भनेको घर आएर बस्नुहोस् भने
मैले के भने मानिनँ, मैले के भने मानिनँ, मैले के गरेको छु र मैले भने मानिनँ, मैले तपाईँको भने मानेको छुइनँ। अझ जो चोर उसैको ठुलो सर, जसको त गल्ती छ त्यसैले ठुलो सर गरेर बोल्ने
मैले भनेको होइन, 10,000 पठाएर घर जानुहोस्, घर गएर बस्नुहोस्, घरमा गएर बसेको राम्रो हुन्छ, माइत बसेको राम्रो हुन्न, दुनियाँ मान्छे चेलीबेटी मान्छे के भन्ला, आमा बाउले के भन्ला, साथी मान्छेले के भन्ला भनेर मैले भनेको।
राम्रो हुन्न। तपाईँ त बिहे गरेर
मैले भने किन मानेन? यदि मेरो अर्डरमा चलेपछि अब युट्युबमा युट्युबमा जाने सबै मलाई न्याय चाहियो भयो, न्याय दिइसक्यो, अब कोहीले कुरा गर्दा अब तपाईँले के गर्नुहुन्छ?
चुप लाग्नु के चुप, चुप चुप लाग्नु के चुप। मलाई अरू केही कुरा सुन्नु छैन। अब तपाईँले के गर्नुहुन्छ बाबुलाई र मलाई, त्यही अनुसारको कुराले म अगाडि बढ्छु के।
म थोरै गर्छु नि।
तपाईँले बाबुलाई र मलाई के गर्नुहुन्छ अनि त्यही अनुसारको लागि म अगाडि बढ्छु। तपाईँले भन्नुहोस् के गर्नुहुन्छ बाबुलाई र मलाई।
हो त अगाडि बढ्नु होला। म भन्छु राम्रो हुनु होइन, आज युट्युबरमा जानुभयो, भोलि जहाँ भने त्यहाँ जानु होला, राम्रोसँग गर्नु होला, राम्रोसँग खानु होला। अब मेरो विजेता गर्नुभयो, किन फोन गर्नु पर्यो, मलाई कन्ट्याक्ट पनि नआउनु होला होइन। अब म चाहिँ किन फेरि म कोहीसँग कुरा गर्छु भने पाइयो? त्यो पाइएन। पाएको थोडी हो, म सुतिहालेँ, मेरो स्वास्थ्य मलाई विजेत गरिरहेको छ, अनि फेरि स्वास्थ्यसँग म कुरा गर्ने भनेर म त हेर्दिनँ त यार, मैले लगेर के मैले अरूले हेर्दिनँ त, पडोसी आएर हेर्दिनँ त मेरो स्वास्नीहरूलाई म।